होइन हौ साथीहरू, यो रास्वपा भन्ने जातको पार्टी चाहिँ, यो रास्वपा भन्ने पार्टीको चाहिँ पार्टीबाट टिकट पाउन चाहिँ कति गाह्रो त हेर्नुहोस् न। यो स्टन हो कि यो के हो साथीहरू? ल तपाईँ हामी मिलेर सल्लाह गरौँ त अघि। अब पार्टीबाट टिकट पाउनलाई 9-10 जना हेर्नुहोस् है, मलाई नि चाहियो मलाई नि चाहियो भन्या। फेरि टिकट पाउनलाई चाहिँ त्यो पार्टीलाई चाहिँ लबिङ गरेर हैन, पार्टीको चाहिँ ठुलो ठुलो मान्छेलाई सभापति उपसभापतिहरूलाई लबिङ गरेर चाहिँ टिकट नपाउने रे। हेर्नुहोस् है स्टन हेर्नु त, पार्टीबाट टिकट पाउनलाई पनि जनताबाट प्राइमरी इलेक्सन हुनपर्ने रे। विभिन्न तहहरू चरणहरू पार गरेर मात्रै पार्टीको चाहिँ टिकट पाउने रे। हेर्नुहोस् है साथीहरू स्टन। अब सजिलो छ नि त अरू पार्टीको, यो कायमा पार्टीहरूको त होइन, कायमा भनेको फेरि काङ्ग्रेस एमाले माओवादी पार्टीहरूको त सजिलो छ नि त। पार्टीको चाहिँ सभापति पार्टीको अध्यक्षलाई चाहिँ लबिङ गरेर उनीहरूलाई चाहिँ मनाएर होइन पैसाको बिटा दिएपछि त टिकट पाउँछ नि त। तर यो पार्टीले चाहिँ यस्तो स्टन गरिरहेछ कि त्यो पार्टीको चाहिँ सभापति उपसभापति अरूलाई केही लबिङ सबिङ गरेर नहुने रे। हेर्नुहोस् है साथीहरू, प्राइमरी इलेक्सन हुन पर्ने रे। जहाँ चाहिँ चुनाव हुँदैछ त्यहाँको जनताले मलाई चाहिँ यो उम्मेदवार चाहियो भनेर भोट हालेर मात्रै टिकट पाउने रे। हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई यो कुरा कस्तो लाग्यो? स्टन लाग्यो कि के लाग्यो है? मलाई चाहिँ यो कुरा बहुत स्टन लाग्यो, निकै गाह्रो रहेछ। फेरि त्यो उम्मेदवार बन्छु मलाई टिकट चाहियो भन्नेहरू मान्छेलाई प्रश्न सोधेर ख्यारख्यार्ती र्याखर्याक्ती गर्ने रहेछ फेरि है। उनीहरूको प्रोफाइल कस्तो छ भनेर प्रोफाइल चेक गर्ने रहेछ, व्यक्तित्व चेक गर्ने रहेछ हगि। अनि त्यो प्राइमरी इलेक्सन त्यहाँको जनताले चाहिँ जनताबाट चुनेर जितेर आएर मात्रै टिकट पाउने रहेछ साथीहरू। ल यो चाहिँ तपाईँहरूलाई यो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, आफ्नो विचारहरू राख्नुहोला, आफ्नो टिका टिप्पणी गर्न सक्नुहुन्छ। कमेन्ट बक्स चाहिँ खाली नै छ, आफ्नो टिका टिप्पणीहरू राख्न सक्नुहुन्छ, खण्डन मण्डन गर्न सक्नुहुन्छ है साथीहरू। मलाई चाहिँ यो धेरै स्टन हो कि क्या हो जस्तो लाग्यो। अस्ति भर्खर 2-4 महिना अगाडि पनि यो कोरियामा, साउथ कोरियामा पनि राष्ट्रपतिको चुनाव भएको बेलामा मलाई जहाँसम्म लाग्छ त्यस्तै स्टन भयो हो कि जस्तो लागेको थियो। हेर्नुहोस् है साथी।